सस्तामा पाएँ, किनिदिएँ। उसले उठेको कुराहरू मात्रै याद गर्दो रहेछ क्या। अनि म पनि रिसाइदिन्थेँ अनि भयो।
अहिले कुरा हुन्छ कि हुँदैन?
अहिले हुँदैन।
लाग्दैन त्यो मान्छे फेरि मेरो लाइफमा फर्कियोस् भनेर?
Welcome back to my new vlog. So आजको ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। जस्ट आज बिहानै उठेदेखिको अब बिहान बिहानै काम चाहिँ लाग्दैछ अहिले, तर अहिले लाग्ने बेला भएको छैन है। सानो सानो चाहिँ देखिरहेछ। जस्ट अहिले चाहिँ म जस्ट रेडी भइसकेँ कलेज जानको लागि। सबै उठिसकेँ, ज्याकेटहरू हरायो मेरो, किनकि मेरो भाइले तल लगाएको रहेछ। तलै गएर चाहिँ भाइसँग चाहिँ सबै ज्याकेटहरू लिएर चाहिँ जस्ट मैले चाहिँ लाएर जानुपर्ने हुन्छ है। सो म चाहिँ उठिसकेँ बिहान बिहानै। सो फाइनली जस्ट म चाहिँ अहिले घरबाट पनि निस्किसकेँ, यहाँ कलेज पनि म आइसकेँ र दुईवटा दोस्तहरू चाहिँ यिनीहरूलाई मैले पनि भेटिसकेँ। सो त्यही नै हो होइन। आज चाहिँ अलिकति लेट भयो जस्तो छ, किनकि म बिहानै उठेर चाहिँ के गरेँ भने, गुड मर्निङ सर। बिहानै उठेँ अनि फेरि सुतेँ। फेरि बिहान चाहिँ म चाहिँ किन बिहान बिहान उठ्छु भने किनकि मेरो घरदेखिको चाहिँ साइड हुन्छ नि, मतलब मेरो घरदेखिको चाहिँ बाटो नजिकै छ। अनि बाटोमा चाहिँ गरेर त्यहाँको हुन्छ नि, यति हिँड्छ मान्छेहरू, यति हिँड्छ होइन कि म उठ्नै पर्छ। रोटीको लागि अचार लिनु हिँड्नु आन्टी? आन्टीले इग्नोर गर्छ? कस्तो कुरा गरेको आन्टी? कसैले पनि तिमीहरूले चाहिँ मलाई इग्नोर गर्छ बरु होइन। सो त्यही नै हो। अनि मान्छेहरू चाहिँ हुन्छ नि बिहान चाहिँ हे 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 गरेर कराउँछ, अनि त्यो कराउँदाखेरि चाहिँ मैले चाहिँ उठ्नै पर्ने हुन्छ। अनि उठेर फेरि सुतेँ, सुतेपछि ढिलो भयो। धन्नै यिनीहरूले आएर मलाई उठायो, नत्र आज म के हुन्थ्यो भने म बिहान आज कलेज आउँदिनँ थिएँ। म कलेजमा आएपछि मैले त्यो मिस हुन्थ्यो। त्यही नै हो साथीभाइहरू। सो राम्री राम्री चक चक केटीहरू मिस हुन्थ्यो, अरू त के हुन्छ त होइन, त्यही त। सो ए अँ पढाइ मिस हुन्थ्यो मेरो, मेरो विद्या कम हुन्थ्यो मेरो, त्यही हो। सो अहिले एकछिनमा तपाईँहरूसँग कुरा गर्छु म उता पुगिसके पछाडि, कलेज पुगिसके पछाडि। म चाहिँ अहिले भर्खर साइकल राख्नेतिर आइपुगेँ होइन, तर हिँड्दै आएको हामी है। पहिले पहिले साइकल आएर त्यहाँ तलतिर राखिदिन्थेँ म, त्यही नै यहीँदेखिको त्यहीँसम्म साइकलमा चिलमा चण्डीमा भ्युज उठाउनलाई साइकलमा आउँथेँ।
यहाँ त कत्रो आलु फलेछ।
मेरो
उयोले हानेर सिधा भयो।
होइन, यस्तै हो।
के
यहाँ होइन, यहाँ कत्रो टिका
के गर्नु रे बुझी?
उयो ढुङ्ग्रो हाल्छ।
यो सिधा बनाइदिनु।
यस्तै त हो मेरो। अनि
होइन कि टिका लगाउँदा पनि नझर्ने। अड्किने कि।
अनि हाले पछाडि त आगो भन्छ तिमी पनि त नि।
होइन, मेरो त छैन नि त।
चौधरी जस्तो देख्छौ नि।
अब यिनीहरूले एकअर्कालाई
कालो छैन त नि, हेर त अनुहार।
कालो त छैन, तपाईँभन्दा त गोरै छु होला।
छैन, छैन।
परिरहेको छ यहाँनिर।
तिमी चाहिँ
कालो चौधरी हुन्छ।
धुवाइछ।
कहाँ? है अत्तिकै।
तिमी कालो पिम्पलवाला छौ होइन, म चिल्लो छु।
बाज न। बाज न एकचोटि।
मैले अघि उसले भनेन चौधरी जस्तो देखिरहेको थियो भनेर।
कहाँबाट एउटा
तिमी प्रोटेक्ट नगर न, छौ नि।
ले, ले, ले।
बाज न एकचोटि जुध।
कालो हुँदैमा चौधरी हुने भए त म त
होइन होइन, तिमी अर्कै त्यस्तो।
ओ जुध न एकचोटि।
जुत्दिनँ।
निधारमा हानेर त।
भाग्यमानीको निधार यस्तो हुन्छ, बुझ्यौ नि, अभागीको।
होइन, यहाँदेखि भयो भने त हुन्छ नि, यहाँनिर आएपछि हुन्छ।
यहाँ त यहाँदेखिको हुन्छ त तिम्रो, यहाँदेखिको त भरिया हुँदैन बाटोमा भन्ज्याङमा चौतारिया बिछाउँदाखेरि पसिना यस्तो गरेर क्या, हामी त यस्तो गर्छौँ नि।
त्यो राईको हेर्नु, यहाँदेखि खर्ल्यापै हुन्छ, तपाईँको त यहाँनिर।
यस्तो हुन्छ नि त नि। भाग्यमानीको कस्तो हुन्छ थाहा छ तिमीलाई?
यस्तो हुन्छ।
होइन।
मैले यादै गरेको रहेछ, अहिले भर्खर याद कत्रो ठुलो छ त साथी।
उसले उठेको कुराहरू मात्रै याद गर्दो रहेछ क्या। मेरो निधार उठेको छ नि त थोरै। अनि धन्न अरू चाहिँ केही उठ्न पाएन है।
होइन कि अघिदेखि के भन्छ?
तिमीहरू केटाकेटी हो त अहिले?
हो त नि, तँ त अगाडि।
केटाकेटी भएको छैन। फाइनली जस्ट अहिले चाहिँ हामी चाहिँ बाहिर चाहिँ चटपट खाएर चाहिँ हामी चाहिँ भित्र जाँदैछौँ। फाइनली जस्ट के भइसक्यो भने आज पनि हाम्रो क्लासहरू सकिसक्यो, एउटा मात्र क्लास लियौँ। अरू बेला हामीले बदम सदम खाएर हामी बसेको छौँ होइन साथी। यिनीहरू पनि झन् यिनीहरू त आगो तापेको तापेको थियो।
होइन, क्लास गएर नै आगो तापेको।
होइन, क्लास गएर
तिमीहरू अघि नै मिस्टेकले पनि मेरो भिडियो, मेरो क्यामेराबाट तिमीहरूले आगो तापिरहेको भिडियो बनाउँदै थियो त तिमीहरूले।
होइन, त्यो आगो तापे पछि आएर।
पछि आएर आगो।
त्यही त हो नि, अब मिलाएर बुझ्नुहोस् तपाईँहरू, त्यही हो साथीभाइहरू। सो कलेजमा चाहिँ रमाइलो भइरहेछ, बिहान बिहान उठ्ने पनि बानी भइरहेछ, जस्ट डिसिप्लिनमा मेन्टेन हुन्छ, राति छिटै निन्द्रा लाग्छ। हँ?
भोलिदेखि हामी
कति राम्रो ह्याबिट बसेको छ हेर त, 6 बजी।
म कलेज आउनु भनेको चाहिँ एउटा राम्रो ह्याबिट बसाल्नु हो क्या। खास भन्नुपर्दाखेरि म कलेज आउनुको रिजन भनेको चाहिँ पढ्न मात्र होइन क्या, मेरो चाहिँ म ज्ञान लिन मात्र होइन क्या, सबै कुरा क्या। जस्तै चाहिँ म कसरी चाहिँ तपाईँहरूलाई म एक्सप्लेन गरौँ भने म बिहानै उठ्छु नि 6 बजे होइन, अब मेरो कलेज भएन भने मेरो काम हुँदैन, मलाई म घरबाट कसैले पनि उठाउँदैन, अनि उठेर पनि म के गर्ने, होइन मोबाइल चलाउने होइन, त्योभन्दा बरु बिहानै कलेज आयो भने चाहिँ के हुन्छ नि ह्याबिट हुन्छ, अनि फिजिकल फिटनेस पनि हुन्छ। सो त्यही नै हो, कलेज लाइफ पनि जान आँटिसक्यो, त्यसैले पनि आउनै पर्छ। तर अहिले त हाम्रो त पढाइ पनि भइरहेछ, किनकि हामीले चाहिँ मास्टर साहेब बन्न जानुपर्नेछ है।
सो मेरो चाहिँ बजार जानुपर्ने काम छ। जस्ट अहिले चाहिँ म बजारको लागि निस्किसकेँ अनि भाइलाई पनि पछाडि राखेर निस्केको। भाइ पनि चोक जान्छु भन्दैछ। त चाहिँ किन जानु आँटेको रे कान्छा?
चार्जर किन्न,
हँ,
चार्जर डाटा केबल किन्न,
चार्जरको डाटा केबल किन?
चार्ज गर्न आइफोन।
ए सो त्यसो भए म पनि अहिले मोबाइल दोकानै हिँडेको, मोबाइल दोकानै हिँडेको क्या म पनि
म जुत्ता पनि लिनुपर्छ।
बजार हिँडेको म अहिले।
म चोकमा लिने कि।
ए हो र, ल ल ल। सो म पनि मोबाइल दोकानै हिँडेको, यो पनि मोबाइल दोकानै हिँडेको रहेछ होइन। हँ, यहाँ उ त्यो अङ्कलकोबाट चाहिँ, उ त्यो पनि चिनेकै अङ्कल हो त त्यो। म चाहिँ निस्केँ। अब आज जान्छु, के गर्नु जानु आँटेको भने म जस्ट आइफोन 16, मेरो पनि फोनहरू चाहिँ फुटेर चाहिँ एकदम खलातखुलुत भएको छ क्या। लाइक यो तपाईँहरू देख्न सक्नुहुन्छ, यसको फोनको पनि यो बनाउनु पर्ने छ। अहिले एकछिनमा तपाईँहरू देखाइदिन्छु म। सो देख्नु भइ नै रहेको छ होला सायद यो फुटेर, अनि यसमा क्यामेरा गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भइरहेको छ क्या। टेम्पर हाल्यो, ड्याङ ड्याङ झरेर फुटिहाल्ने। अब चाहिँ मैले अति गरिदिएको, अब के गर्नु पऱ्यो भने 16 प्रो म्याक्स पनि किनौँ कि भनेर सोचिरहेको थिएँ मैले होइन। अस्ति एकदेव दाईसँग त गएर मैले किनेँ एकदेव दाईको लागि, तर मेरो आफ्नो लागि चाहिँ मैले किनेको छैन। किन थाहा छ? किनकि मसँग म पैसाहरू चाहिँ खुत्रुकेमा कलेक्ट गर्दैछु, तर खुत्रुकेको पैसाले चाहिँ म आइफोन चाहिँ किन्दिनँ जस्तो लागिरहेको छ। पैसाहरू अलिअलि अलिअलि गरेर कलेक्ट गर्दैछु म 16 प्रो म्याक्स किन्नको लागि। अनि योसँग साटे पछाडि चाहिँ जुगाड गरे पछाडि चाहिँ अलिअलि म्यानेज गरेर चाहिँ त्यसरी त म भागदौड गर्दैछु, भ्लग हालेको हालेको छु नि त होइन। सो मेहनत गर्दैछु म साथीभाइहरू, मेहनत गर्दैछु म, भागदौड गर्दैछु म, भिडियो बनाउँदैछु। सबैको आफ्नो खालको मेहनत हुन्छ नि त होइन। सो तपाईँहरूको खालको मेहनत छ भने म मेरो खालको मेहनत छ होइन। सो मेरो मेहनत भनेको चाहिँ भिडियो हाल्ने, ड्याङ्का ड्याङ रेगुलर डेली भ्लग छैन भने डेली भ्लगको लागि चाहिँ मैले हाल्ने, त्यही हो मेरो मेहनत भनेको होइन। त्यसरी त म भागदौड गर्दैछु। म घरमा बिहानै उठेर भिडियो बनाइ पनि रहेको छु, म कलेज पनि भइरहेको छु, किनकि चारैतिर भ्याउनु पऱ्यो नि त सबै कुरा। सो अनि मैले चाहिँ यति कुरा चाहिँ एउटा रियलाइज गरेँ होइन कि लाइफमा डिसिप्लिन चाहिँ एकदमै धेरै नै जरुरी रहेछ क्या। लाइक डिसिप्लिन भन्दा पनि डिसिप्लिनै हाम्रो ह्याबिट हुनु पऱ्यो कि हाम्रो ह्याबिट एउटा यस्तो ह्याबिट चाहिँ हामीले चाहिँ यस्तो ह्याबिट बसाउनु पऱ्यो कि त्यो डिसिप्लिन र ह्याबिट चाहिँ बराबर हुनु पऱ्यो कि। अनि त्यसले चाहिँ हामीलाई चाहिँ कुनै ह्याम्पर नगरोस् क्या। जस्तै हुन्छ नि बिहानै उठ्ने, बिहानै उठे पछाडि चाहिँ दिन पनि धेरै ठुलो हुँदो रहेछ क्या। अब जुन हुन्छ नि दिनै कति ठुलो लाग्ने क्या। म कति 9-10 बजे उठ्दाखेरि मुखसुख धोयो, काम साम केही पनि हुँदैन। अनि त्यो हुँदाखेरि चाहिँ दिमाग खराब भयो, अनि एकैछिनमा दिन गयो 4 बजे खला त केही न केही, न यत्राको उत्रिको न काम गर्न सकियो होइन। सो अनि बिहानै उठिसके पछाडि चाहिँ के हुँदो रहेछ भने दिन पनि ठुलो, बिहान 6 बजे उठ्ने, 5 बजे उठ्ने, त्यस पछाडि दिन पनि ठुलो होइन। ठुलो भइसके पछाडि कलेज जान पनि भ्यायो, पढ्न पनि भ्यायो, वार्मअप गर्न पनि भ्यायो, अनि एक्सर्साइज गर्नु मन छ भने हरेक कुरा भ्यायो क्या। त्यो रहेछ है त। सबभन्दा सुरुमा केही गर्नु पर्दैन, बिहान उठ्ने ह्याबिट बसाउँ है, अनि फिजिकल पनि फिटनेस हुन्छ। त्यही नै हो, म बिहान उठेर जान्छु कलेज, कलेज गइसके पछाडि अब पढाइ सढाइ गऱ्यो, अलिकति माइन्ड फ्रेस पनि भयो, साथीभाइहरू पनि भेट्यो, साथीभाइहरू भेटे पछाडि चाहिँ एक्लो फिल पनि भएन। मोबाइल एकदम धेरै कम चलाएँ मैले, म आफै भ्लग बनाएँ पनि मोबाइल चाहिँ एकदम रिल्सहरू चाहिँ एकदम कमै नै हेर्छु म पनि होइन। किन थाहा छ? किनकि म आफै रिल्स बनाउँछु नि त। सो तपाईँहरूले चाहिँ केसम्म गर्न सक्नुहुन्छ भने मेरो चाहिँ मिम्सहरू चाहिँ म आफै नै अब क्रिएटहरू गरिरहेको हुन्छु मेरो भ्लग्सहरूको होइन। तपाईँहरूलाई मजा आउने होला, फेसबुकबाट पनि अर्न हुने भयो भने चाहिँ मजा आउँथ्यो हामीलाई। अनि अहिले चाहिँ अब त्यही नै हो, तपाईँहरू बुझ्नुहोस् कसरी बुझ्नुहोस् भनेपछि आइफोन 16 प्रो म्याक्स किन्नको लागि चाहिँ अब किन्ने पनि होइन कि प्राइसको दाम सोध्ने अनि क्यालकुलेट गर्ने हामीसँग कति पैसा छ र आइफोन अब मेरो अलरेडी एउटा फोन छ नि त, त्यो बेचेर चाहिँ कति रुपियाँमा चाहिँ आउँछ भनेर चाहिँ त्यो हिसाब गर्ने, अङ्कलसँग सोध्ने अनि भ्यालुएसन मिलाउने होइन। सो कतिमा दिनु सक्नुहुन्छ त अङ्कल तपाईँ डिस्काउन्टमा होइन। सो त्यही नै हो। अब त्यहाँ चाहिँ अगाडि आइसकेँ म, अहिले त यतातिर पनि जाम हुन थालेको छ। अगाडि 48 सेकेन्ड अलिकति अगाडि गएर बस्दिनु पऱ्यो। के छ त? कहीँ चिने चिने जस्तो लाग्छ त।
चिन्नुभयो होला।
कहाँ चिनेको भन्नु त तपाईँले?
तपाईँले कहाँ देख्नु भएको थियो?
तपाईँलाई त मैले हरेक ठाउँमा। तपाईँ बिजुली बनाउनुहुन्छ कि हो?
त घरै यतै हो अनि।
कहाँ हो भन्नु त?
देउडी।
देउडी। तपाईँ बिजुली बनाउनुहुन्छ त्यसो भए?
हजुर।
तपाईँ चाहिँ वाइफाई बनाउनुहुन्छ?
होइन होइन होइन, म कुरियरमा चाहिँ हो।
अनि ए कुरियर। ल ठिक छ, हाम्रो चिना जानी भयो। मेरो नाम प्रिदेव जोशी
थाहा छ।
हो। ल
आफ्नो घर पनि थाहा छ मलाई।
ए ठिक छ।
ल त्यसो अब चिनेको नचिनेको भए चाहिँ अब गफसफ हान्थेँ म होइन, चिन्नु भएको रहेछ, अब गफ काम लाग्दैन तपाईँसँग। ल सो आफ्नो काममा जाउँ। जस्ट अब म चाहिँ के हुन्छ भने ट्राफिकमा बसिरहेको बेला चाहिँ मान्छेहरूलाई चाहिँ गफ हान्न चाहिँ मलाई मजा आउँछ होइन। सो अब कता जानुपर्ने, यता जानुपर्ने कि उता जानुपर्ने, मैले त रुल चाहिँ बिर्सिहालेँ। अब यताबाट घुमाएर उता गइदिन्छु, त्यहाँ रोकिदिन्छु, ट्याक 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 भइहाल्छ। ल एकछिन म पार्किङ गरेर दोकानमा चाहिँ एकछिन अङ्कलसँग कुरा गर्छु म।
सो फाइनली म चाहिँ जस्ट दोकान पनि आइसकेँ। हाम्रो अङ्कल यहाँ हुनुहुन्छ। हो अङ्कल, दोकानदार अङ्कल। सो अनि अङ्कलले चाहिँ मलाई चाहिँ आइफोन चाहिँ अब भोलि प्रोभाइड गराइदिनुहुन्छ अरे।
आएँ, सस्तामा पाएँ, किनिदिइहालेँ।
फाइनली जस्ट अहिले चाहिँ मैले के गर्दै भने आफ्नो 16 प्रो म्याक्स चाहिँ मैले बुक गरिदिइसकेँ, किनकि त्यहाँबाट चाहिँ मैले पाउने भयो। मेरो जुन फोन छ नि त्यो फोनलाई चाहिँ बेचौँ कि के गरौँ भइरहेको छु, म चाहिँ कन्फ्युज भइरहेको छु, म बेचौँ कि म भाइलाई दिउँ भइरहेको छु होइन। सो भाइलाई चाहिँ अब त्यसको अलरेडी फोन छ होइन, त्यसलाई नदिँदा पनि हुन्छ होला क्या, त्यसको फोन के गर्नु त होइन। सो त्यही नै हो, बेचौँ कि म भाइलाई दिउँ भनेर सोचिरहेको छु, म बेचौँ कि भाइलाई दिउँ, बेचौँ कि भाइलाई दिउँ, सिक्का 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 हान्छु, सिक्का सिक्का। सो बेचौँ कि भाइलाई दिउँ भनेर चाहिँ म यस्तो सिक्का घुमाउँछु होइन, अनि सिक्का घुमाउँदाखेरि जे पर्छ म त्यही नै गर्छु है त, त्यसो भए है त। सो किनकि यो दिएर चाहिँ एक्सचेन्जमा चाहिँ बवाल मलाई दिइरहेको छ क्या, मैले मेरो फोन दिएर चाहिँ मलाई चाहिँ एक्सचेन्जमा चाहिँ बवाल अफर दिइरहेको छ भनेपछि म चाहिँ किन नगरौँ होइन त होइन। सो फाइनली जस्ट अब चाहिँ घर पुग्छु। अब घर पुगेपछि खुसी पनि छ एउटा हिसाबले, दुखी पनि छ, किनकि पैसा गए पछाडि दुखी हुने, फेरि फोन आए पछाडि खुसी हुने, दुःख र खुसी होइन त, त्यही नै त हो नि। आइफोन देख्दाखेरि सबै काम धाम सेभिङ सबै कुरा चाहिँ छुट्छ होइन, तर अनि पैसा दिएको देख्दाखेरि के हुन्छ, फेरि मेरो मन भतभती पोल्छ, दुख्छ। त्यही नै हो साथीभाइहरू, जिन्दगी भनेको जिन्दगी एक किरायाका घर है भन्ने, जिन्दगी चिलमा गर्ने, आफूलाई मन लागेको कुरा सबै कुरा गर्ने। सो फाइनली जस्ट अहिले म घर आइपुगेँ।
सो thanks for watching. अब सिक्का घुमाउनु पर्ने, भाइले चाहिँ अब सिक्का घुमाउनु भनेको त सुतिसकेछ, किनकि अहिले बेलुका पनि भइसक्यो। Thanks for watching. तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। नेक्स्ट ब्लगमा भेट्नु होला। लास्टसम्म आएको छ भने चाहिँ हात उठाउनु नभुल्नु होला कमेन्टमा है।